सबैमा मेरो नमस्ते। आज म तपाईहरुको समक्षमा एकदमै गम्भीर विषय लिएर आएको छु, जो चाहिँ हाम्रो सिक्किमेको अस्तित्वसँग जोडिएको छ। अब भर्खरै देशभरि एसआईआर इम्प्लिमेन्ट भइरहेको छ है। बिहारमा यो सक्सेसफुली भयो अनि अहिले वेस्ट बंगाल, आसाम अनि अरू राज्यहरूमा भइरहेको छ। त्यस्तै प्रकारले इलेक्सन कमिसन अफ इन्डियाले अलरेडी है डिक्लेयर गरिसक्यो कि यो अल ओभर इन्डियाको स्टेटहरूमा हुन्छ अनि त्यसमध्ये सिक्किम पनि पर्छ है। तर यो चर्चा चलेको धेरै लामो समय भइसक्यो र भए पनि अब हामी भनेको त एउटा लेम्यान हो भनौँ न, नर्मल मान्छे हो, आम जनता हो हैन, साधारण जनता हो हामी भनेको त। तर जो पनि पोलिटिकल पार्टीहरू छ, जो म जनताको मसिहा हो भन्नेहरू छ, म जनताको लिडर हो भन्नेहरू छ, उनीहरू चाहिँ यो मुद्दादेखि चाहिँ टाढो बसिरहेको छ। यो मुद्दामा चाहिँ उनीहरू मुखमा ताला बन्द गरेर बसिरहेको छ, मुखमा ठेरी खाँदेर बसिरहेको छ। किन तपाईँलाई याद छ मेरो साथीभाइ हो? किन भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ इलिगल भोटर्सहरू धेरै संख्यामा छ, जो हिजो अस्ति भर्खर आएर कसैको बाउ बाजे, कसैको काका के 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 किनेर कता कता मिलाएर फेक भोटर कार्डहरू बनाएर बसेको छ। अनि उनीहरू पोलिटिकल पार्टीको लिडरहरू यो मुद्दामा किन बोल्दैन त भन्दाखेरि उनीहरूको भोट ब्याङ्क जान्छ नि त है। अनि उनीहरू कसरी चाहिँ चौकीमा रहिरहन्छ त जब उहाँको भोट ब्याङ्कै रहेन भने। जस्तै इक्जाम्पलको लागि आज न्युज हेर्नुहोस् त, बङ्गालमा के भइरहेको छ एसआईआर हुँदाखेरि बङ्गलादेशीहरू आफ्नो बोडी बिस्तर बाँधेर आफ्नो जग्गा जाँदैछ, भाग्दैछ। अनि सिक्किममा पनि जुनै जातिको पनि किन नहोस्, इलिगल भनेको चाहिँ इलिगल हो नि त, फेक भनेको त फेक हो नि त हो। अनि यो कुराहरूलाई त हामीले डिटेक्ट गर्नु सक्नु पर्यो नि, पक्रिनु सक्नु पर्यो नि, असली र नक्लीलाई छुटाउनु सक्नु पर्यो नि। जो चाहिँ उहिलेदेखि हैन हाम्रो सिक्किमको इतिहासको कुरा गर्नु पर्यो भने जब सिक्किममा केही थिएन है, टुरिज्मदेखि लिएर इन्डस्ट्रीहरूदेखि लिएर त्यस्तो केही थिएन। त्यति बेला सिर्फ एउटा खेती किसान गरेर जीविका चलाउँथ्यो सिक्किमेले। जङ्गलहरू फारेर बस्ने जग्गा बनायो है, भिरहरूमा बाटो बनायो, सिक्किमलाई आजको दिनमा सिक्किम बनायो। त्यो परिवारहरू हैन, त्यो परिवारहरूले चाहिँ आज दुःख पाइरहेको छ। किन? किनकि फेक इलिगलहरू को तादाद बढेको छ। उनीहरूले सबै भाग असली सिक्किमेहरूको खोसेर खाँदैछ है। हाम्रो असली सिक्किमेहरूको भविष्य दिनोदिन अन्धकारपट्टि धकेल्दैछ। त्यसै कारणले गर्दाखेरि देशभरिमै यो समस्या त भइ नै रहेको हो। त्यही समस्याको समाधानको लागि चाहिँ स्पेसल इन्टेन्सिभ रिभिजन लिएको, जसमा चाहिँ इलिगल फेकलाई डिलेट गराइन्छ, डिटेन गराइन्छ अनि असली भारतको नागरिक सिक्किमेलाई है, सिक्किमको कुरा गर्नु पर्यो भने उहाँहरूलाई भोटिङ राइट दिन्छ। अनि भोटिङ राइट चाहिँ कसले पाउने हो भन्दाखेरि चाहिँ यो देशको नागरिकले पाउने हो नि त। अनि सिक्किममा चाहिँ भारत देशको नागरिक को हो, सिक्किमे को हो भन्दाखेरि चाहिँ तपाईँको 26 अप्रेल 1975 भन्दा अघिदेखि बसोबासो गर्नेहरू हो नि त सिक्किम सिटिजनसिप एमेन्डमेन्ट अर्डर 1989 को हिसाबमा। अनि यो 1989 को जुन चाहिँ सिटिजनसिप ल छ सिक्किमको, यो आजसम्म पनि संशोधन भएको छैन, यो जीवित छ। त्यसै कारणले गर्दाखेरि 75 भन्दा पहिलाको मात्रै सिक्किमे हो, भारतको नागरिक हो, अनि उनीहरूले मात्रै भोटिङ राइट्स सिक्किममा पाउनुपर्छ, यो म माग गर्न चाहन्छु। अनि जुन एसआइआर हुँदैछ, अब एसआइआरमा चाहिँ के हुँदैछ भन्दाखेरि जसको नाम चाहिँ 2002 को भोटर लिस्टमा नाम छ उनीहरूको नाम काटिँदैन। जसको 2002मा नाम छैन, मतलब फ्यामिलीकै छैन, कसैको छैन, अनि बादमा आएर कसो कसो गरेर है इलिगल दरवाजादेखि जोडिएको छ, उनीहरूलाई चाहिँ डिलिट गराइन्छ। तर एउटा गम्भीर प्रश्न सबैको मनमा जागेको, जसले चाहिँ सिक्किमलाई माया गर्छ है, यो स्पेसल इन्टेन्सिभ रिभिजन एसआइआर चाहिँ सिक्किममा 26 अप्रिल 1975 लाई कट अफ इयर राखेर गर्ने हो कि 2002लाई राखेर गर्ने हो, यो गम्भीर प्रश्न। यो पोलिटिकल पार्टीको लिडरहरू जो पनि भोटको टाइममा मात्रै झरी च्याउ जस्तो है मौकावादीहरू मौका छोपेर है जनतालाई बुर्बक बनाएर जनतालाई है पैसा दिएर रक्सी दिएर भोट किन्छ, तिनीहरू चाहिँ यो मुद्दामा बोल्नु चाहँदैन। किन भन्दाखेरि 2002कै हिसाबमा हुनुपर्छ एसआइआर भन्यो भने जो चाहिँ अब असली सिक्किमे छ, सिक्किमलाई माया गर्ने, उनीहरू रिसाउँछ भन्ने डर छ। यदि 75 नै हुनुपर्छ भन्यो भने जो पनि इलिगल भोटर्सहरू छ उनीहरू रिसाउँछ होला, मेरो भोट ब्याङ्क खसिन्छ होला, हराउँछ होला भनेर डराउँछ। यो पोलिटिकल पार्टीको यस्तो खालको सोच विचार बोकेकोहरू चाहिँ डरपोक हो, यिनीहरू चाहिँ मौकावादी हो। अनि म समस्त सिक्किमलाई माया गर्ने सिक्किमे जनताहरूलाई म अपिल गर्न चाहन्छु, म आफै होइन, म आफै पनि 26 अप्रिल 1975 भन्दा अघिदेखि बसोबासो गर्नेहरूमा हो। अनि हामी चाहिँ सिटिजनसिप एमेन्डमेन्ट अर्डर 1989 मा छुटेको परिवारहरू हो। हाम्रोमा आजको दिनमा हामीलाई है सिओआई हरूदेखि वञ्चित गरेको छ र भए पनि त्योसँग मलाई मतलब छैन नि, मलाई सिक्किमको भविष्यसँग मतलब छ। किन भन्दाखेरि हाम्रोमा त पुरानो दस्तावेज छ नि त हौ, हामीलाई कसैसँग डर छैन नि त, हामी त देखाउनु सक्छौँ नि हामी यति बेलादेखिको हो, किनकि हामीलाई डर छैन नि, किनकि हामी इलिगल होइन। त्यसै कारणले गर्दाखेरि सबैको हितमा हे मेरो दाजुभाइ हो, तपाईँहरू आजको दिन गभर्मेन्ट सर्भिसमा काम गर्दै होला है, कता कता कोही कोही ठुलो पोस्टमा गर्दै होला, कोही कोही वान फ्यामिलीमा गर्दै होला, कोही कोही बिजनेस गर्दै होला, कोही कोही कन्ट्र्याक्ट काम गर्दै होला, कोही कोही है अपोजिसन पार्टीमा होला, तर सिक्किमलाई बचाउनु लागि चाहिँ तपाईँ हामी सबै एक भएर आवाज उठाउनु जरुरी छ। अन्तमा म सिक्किम सरकारलाई, हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई अनुरोध गर्दछु, रिक्वेस्ट गर्दछु, यो सिक्किममा एसआइआर चाहिँ 26 अप्रिल 1975 लाई कट अफ इयर राखेर जो जो पनि 26 अप्रिल 1975 भन्दा अघिको बसोबासो गर्नेहरू छ, as per the Sikkim Citizenship Amendment Order 1989, तिनीहरूलाई मात्रै भोटिङ राइट्स दिनुपर्छ सिक्किमलाई बचाउनको लागि। किनकि यसमा सरकारले त्यस्तो नयाँ केही कानुन ल्याउनु पर्ने छैन, किनकि भारत सरकारले नै देश बचाउनको लागि यो कार्यक्रम गरिरहेको छ। अनि सिक्किम सरकारले चाहिँ एक कदम भारत सरकारभन्दा एक कदम अगाडि बढेर यो काम गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरा, आजको दिनमा 26 अप्रेल 1975 भन्दा अघिदेखि बसोबासो गर्नेहरू आज न यताको न उताको भएको छ। आज हामी हाम्रो सिक्किमेको फर्टिलिटी रेट घट्यो भनेर हामी त्रासित हुन्छौँ, डराउँछौँ, ला अब हाम्रो जाति त यति वर्षमा नाश हुने रहेछ भनेर है। अनि बाहिरको मान्छेहरू आएर यहाँ राज गर्ने रहेछ, हामी डराउँछौँ। तर अब हामीले चाहिँ आफूले आफूलाई चाहिँ कसरी मजबुत गर्नुपर्छ भन्ने सोच हुनु पर्यो नि। अनि हामीले चाहिँ हाम्रो सिस्टमले चाहिँ हाम्रै जातिलाई दबाएर राखेको छ, हाम्रै जातिलाई वञ्चित गरेर राखेको छ। आज चामलिङ सरकारले 2015 मा रेसिडेन्सियल सर्टिफिकेट त दियो नि, तर गाउँ बस्तीमा बस्नुको लागि यो न धोती न टोपी भयो, यो डेथ सर्टिफिकेट बराबर भएको छ आज। अनि यो मुद्दालाई हामी आउने दिनमा अझै मजबुतीको साथमा उठाउनेछौँ। जाति बचाउनु लागि चाहिँ जातिले कुन चाहिँ समस्या फेस गरिरहेको छ त्यो समाधान गर्नु पर्यो नि। तर एसडिएफ पार्टी सरकारमा हुँदाखेरि उनीहरूले भोट ब्याङ्कको पोलिटिक्स मात्रै गर्यो है, सिर्फ बजारमा बसोबासो गर्नेहरूको समस्यालाई समाधान गर्ने काम गर्यो। त्यही कारणले आजको दिनमा बजारमा रेसिडेन्सियल सर्टिफिकेटले जमिन किन्नुदेखि लिएर है, इलेक्सन लड्नुदेखि लिएर मेयर हुनुदेखि लिएर सबै पाउँछ। मलाई त्यसमा केही आरिस छैन, तर मलाई दुःख चाहिँ केमा छ भन्दाखेरि गाउँ बस्तीमा बस्ने पुरानो मान्छे है, जो बस्तीवालाहरू छ, तिनीहरूको समस्याको समाधान त सिक्किम सिटिजनसिप एमेन्डमेन्ट अर्डर 1989 देखि हुन्थ्यो नि त, उनीहरूलाई आइसिसी दिनु सक्थ्यो नि त डकुमेन्ट हुनेहरूलाई। तर चामलिङले त्यो गरेन, जातिलाई अझै दबाएर राख्यो, किनकि यिनीहरू एक छैन, यिनीहरू त सिर्फ एक दुईजना छ, एउटा दुईटा कन्स्टिट्युसन भन्ने हिसाबले त्यही होला नि। तर आज एसकेएम सरकारकोमा यो एउटा मौका छ, यो क्याटेगोरीमा पर्ने परिवारहरूलाई न्याय दिने एउटा ऐतिहासिक मौका छ। त्यसो गरेपछि, किनकि गाउँ बस्तीमा बस्ने त लेप्चा भुटिया नेपाली मात्रै छ नि, त्यसो गरे भने हाम्रो जाति मजबुत हुन्छ, जातिले न्याय पाउँछ। सरकार भनेको त आउँछ जान्छ। हेर्नुहोस् है, भण्डारी सरकारले पनि 73,400 जना सिक्किमेलाई न्याय दिएर गयो, जो चाहिँ सिओआईदेखि लिनु वञ्चित भएको थियो, उनीहरूलाई दिएर गयो। अब आज हेर्नुहोस् त, उनीहरूको सरकार छैन नि, तर त्यो 73,400 परिवारले जहिले भण्डारी सरकारको नाम जाप्छ, प्रणाम गर्छ है, त्यसरी अजम्बरी हुन्छ, अजम्बरी। त्यो काम गर्नुपर्छ भन्नु चाहन्छु। अनि अन्तमा मेरो सिक्किमे दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्नु चाहन्छु, हामी एक हुनु जरुरी छ, यो माग गर्नु जरुरी छ। दुईटा माग, एउटा एसआइआर 26 अप्रेल 1975 को आधारमा हुनुपर्छ, जो जसको पुरानो डकुमेन्ट छ। नम्बर 2, तपाईँको 26 अप्रेल 1975 भन्दा अगाडिदेखि जो जो पनि बसिरहेको छ, आइसिसी लिनुदेखि वञ्चित भएको छ, तिनीहरूको समस्याको समाधान सरकारले गरेको हुनुपर्छ, जातिलाई मजबुत बनाएको हुनुपर्छ अनि ऐतिहासिक न्याय दिएको हुनुपर्छ भन्नु चाहन्छु। अनि अन्तमा अर्को कुरा के पनि भन्नु चाहन्छु भने, अब जो जो पनि 75 भन्दा बादमा आएर भोटर आइडी बनाएको छ है, उनीहरूले त यो भिडियो देख्दा सायद मन दुखाउँछ होला, रिसाउँछ होला, मेरो आफ्नै जातिको भए तापनि। तर म के भन्नु चाहन्छु भन्दाखेरि नि, यता न उताको भएर बस्नु भन्दाखेरि चाहिँ एउटा सम्मानजनक है, एउटा आफ्नो हकमा बसेको चाहिँ राम्रो हो। आज सायद तपाईँहरूकोमा भोटर कार्ड मात्रै होला, नेताहरूले तपाईँलाई भोटको टाइममा मात्रै भन्छ, तर सबै कुरा किन दिँदैन भन्दाखेरि त्यही हो नि, तपाईँहरूकोमा पुरानो डकुमेन्ट छैन। त्यसरी तपाईँलाई भुलाएर राख्छ, यो भुल भुलायामा के भुलाएर राख्छ, त्यसमा नफसोस् भन्ने हो होइन। तपाईँको भोटिङ राइटै यहाँ छैन भनेपछि तपाईँ काहीँ न काहीँ गरी खान्छ, त्यहाँ तपाईँ आफ्नो हकले गरी खान्छ, मेहनतले गरी खान्छ नि त, जे पनि हकले माग्नु सकिन्छ नि त। तर यहाँ न तपाईँ हकले माग्नु सकिन्छ है, अन्त नमाग्नु भन्दाखेरि पनि भोट दिइरहेको छ। अन्त त्यस्तो खालको दोधारमा नबस्नुहोस् भन्न चाहन्छु। अनि सरकारलाई आजदेखि नै तपाईँहरूले एउटा डिटेन्सन क्याम्प बनाउनुहोस्, डिटेन्सन सेन्टर, जो जो पनि इलिगलहरू छ नि त्यसलाई चाहिँ लगेर त्यहाँ राख्ने। त्यति नै भन्दै आजको यो मेरो शब्द यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय हिन्द, जय जनता।